नमस्ते दर्शकवृन्द अनि हार्दिक स्वागत छ। पछिल्लो जल्दोबल्दो राजनीतिक घटनाक्रमको विषयमा चिरफार गर्नको निम्ति धार्मिक अभियन्ता दशरथ भण्डारी हामीसँग हुनुहुन्छ। सर, सम्पूर्ण मिडियामा स्वागत छ।
धन्यवाद।
के छ, आराम हुनुहुन्छ?
आरामै।
अब चुनावी माहौल तातिरहेछ, विशेष गरी अब फागुन 21 गते चुनाव हुने भनेर सरकारको तयारी, नयाँदेखि पुराना दलहरूको तयारी, घर दैलो अभियान एकदम तीव्र रूपमा अगाडि बढ्दै गर्दा तपाईँलाई चाहिँ कतिको चुनाव लागिरहेछ? यहीँबाट सुरु गरेँ।
मलाई चुनाव हुन्छ भन्ने कुरो म पूर्ण रूपमा विश्वस्त छैन, किनभने सर्वप्रथम निर्वाचन आयोगको प्रमुख निर्वाचन आयुक्त नै छैन अहिले है, जो निर्वाचन गराउन पर्ने मुख्य मान्छे नै छैन। र दोस्रो कुरो, यो सरकारले संवैधानिक निकायमा कुनै पनि मान्छे नियुक्ति गर्न मिल्दैन है। र दोस्रो कुरो, जुन विघटित संसद थियो त्यो संसद पुनर्स्थापना गर्न पर्यो भनेर अदालतमा मुद्दा परिरहेछ हैन। अब अदालतले फागुनको 20 गतेसम्म पनि फैसला भएर, अदालतको फैसला भएर सांसद पुनर्स्थापना भयो भने के गर्ने? त्यस कारणले यो चुनाव हुन्छ भन्ने कुरोमा म चाहिँ पूर्ण रूपमा विश्वस्त छैन। तैपनि केही साथीहरू गएर प्रचार प्रसार गरिरहेछन्, त्यो गरून्। तर म
होइन, तपाईँको अभिव्यक्ति चुनाव नहोस् भन्ने चाहना हो कि चुनाव विरुद्धमा हो कि?
होइन, मेरो चाहनाले के हुन्छ र?
जस्तै म एकैछिन मलाई नरोक्नुहोस्। अब सरकार चुनावको तयारीमा, सेना परिचालन, विशेष गरी हिजोबाट त सेना सडकमा पनि उत्रिसकेको, सुरक्षा जाँचबुझ गर्न थालेको भन्ने न्युज आइसकेको छ, म्यादी प्रहरी न्युज भर्ना गरिसकेको छ, काङ्ग्रेस एमाले माओवादीहरू स्वयं चुनावी माहौलमा उत्रिसकेका छन्, यता रवि बालेनहरू त झन् उत्साहका साथ पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म नै तीव्र रूपमा अगाडि बढिरहँदा कसरी चुनाव नहुने? अब जनताले कसरी पत्याउँछ? चुनावमा त गयो त्यस भन्छन् सबै।
होइन, मैले अघि भनिनँ, सांसद पुनर्स्थापना गर्न पर्यो भनेर अदालतमा मुद्दा परिरहेको छ। अब के भोलि अदालतले सांसद पुनर्स्थापना गर भनेर फैसला गरेको खण्डमा अनि के अदालतलाई नमान्ने? अब हामीले त्यो मुद्दा किनारा नलाग्नुजेलसम्म कसरी चाहिँ चुनाव हुन्छ भनेर विश्वास गर्ने? मुद्दा परिरहेको विषयमा, विवादित विषयमा यो सरकार अगाडि बढ्छ भने यो सरकारै अवैधानिक काम गरिरहेछ, सरकारले आफैले चाहिँ अदालतलाई चाहिँ लताइरहेछ भनेर बुझ्न परेन। एउटा संविधानलाई मान्ने मान्छेले चाहिँ कसरी यो चुनाव हुन्छ भनेर विश्वास गर्ने त? दलहरू गए, कसैको इन्ट्रेस्ट थियो, कसैले चाहिँ प्रचार गर्न परेको थियो, आफ्नो पार्टीको प्रचार गरेर गए। अब अहिले पुराना दलहरू जनतामा जान सकेको स्थिति छैन। हिजोका यिनका विकृति, विसङ्गति, यिनले गरेका क्रियाकलाप, दुष्कर्मले गर्दाखेरि जनतामा जान सकेका छैनन्। त्यसै कारणले गर्दाखेरि कुनै नयाँलाई चाहिँ त्यो जाने मौका मिलेको छ, उनीहरूले त्यो मौकाको फाइदा उठाएका पनि हुन सक्छन्, प्रचार गरिरहेका पनि छन् होइन। त्यो भयो भन्दैमा भोलि अदालतले नै यो नगर है भनेर आदेश दिएको खण्डमा के यो सरकारले त्यो चुनाव गराउन सक्छ? त्यो अन्तर्राष्ट्रिय समुदायले मान्यता दिन्छ त्यस्तो चुनावलाई? त्यस्तो अवैधानिक चुनाव गरेर के काम? यदि चुनावै गरेर देश परिवर्तन हुने थियो भने त चुनाव कयौँ भए। फेरि त्यही चुनावले चुनेको जनप्रतिनिधिलाई यहीँका जनताले चाहिँ लखेटे। धेरै घटनाक्रम छ नि त। हो, हामीले अघिल्लो योभन्दा अगाडिको नाजिरहरूलाई हेर्ने हो भने सांसद पुनर्स्थापना भएका धेरै उदाहरणहरू छन्। त्यसकारण अदालतको फैसला नआउन्जेलसम्म चुनाव हुन्छ भन्ने कुरोमा म पूर्ण रूपमा विश्वस्त छैन।
तर काङ्ग्रेस, एमाले, नेकपा, विशेष गरी प्रचण्डको दलहरूले स्वीकारिसके नि, उनीहरू नि चुनावमा उभिए, उनीहरूले कटिबद्ध रूपमा उभिनु पर्थ्यो नि त। हामीले जुन यो संसद विघटन विरुद्धमा सर्वोच्चमा रिट हालेका छौँ, पहिला त्यो फैसला आउन दिनुहोस्, त्यसपछि मात्रै चुनावमा जाने हो भनेर उनीहरू किन आन्दोलित भएनन् त?
होइन, बहुदलीय व्यवस्थामा लोकतन्त्र, प्रजातन्त्र, जेसुकै तन्त्र भने पनि चुनाव भनेको चाहिँ एउटा महोत्सव हो होइन।
तटस्थ किन बसेनन्?
त्यो जनताको मतबाट हामी देश चलाउँछौँ भनेर चाहिँ दर्ता भएका पार्टीहरू चुनावमा जानु स्वाभाविक कुरो हो के। मैले तपाईँलाई भन्न खोजेको कुरो, कोट गर्न खोजेको कुरो के भने अदालतले फैसला नगर्दैसम्म, अब अदालतमा मुद्दा चलिरहेको विषयमा, बहस चलिरहेको विषयमा कसैले आएर सडकमा आन्दोलन गर्नु त्यो पनि उचित कुरो भएन होइन। र अदालतले भोलि चाहिँ यो चुनाव नगर अथवा सांसद पुनर्स्थापना गर भनेको खण्डमा चुनाव गर्नु त्यो पनि उचित भएन। त्यो हुन्छ त, सम्भव हुन्छ? अदालतले अब सांसद पुनर्स्थापना गर भनेर आदेश गरिदियो भने अनि कसरी हुन्छ चुनाव? यो सरकार त बनेकै अवैधानिक तरिकाले छ, कानुन सम्मत छैन। अदालत त कमसेकम कानुन सम्मत तरिकाले चल्ला नि।
अब कि सबै निकायले ल त छोडिदिनु पर्यो, होइन? हो, त्यो परिस्थितिमा चुनाव हुन्छ भन्ने कुरामा म चाहिँ पूर्ण रूपमा विश्वस्त छैन आजसम्म पनि।
तर मान्छेहरू किन उत्साहित छन्? जुन नेता, जुन दल, जुन वादी, जुन व्यवस्थाका पात्रहरू जहाँ जहाँ पुग्छन् त्यहीँ भिड देखिन्छ। जस्तो अब गगन थापा सर्लाही पुग्छन् उत्तिकै बाँस देखिन्छ, प्रचण्ड रुकुम पश्चिम पुग्छन् त्यत्तिकै देखिन्छ, ओली झापा पुग्छन् उत्तिकै देखिन्छ, रवि बालेनको त क्रेज कति हो कति जहाँ पुग्यो उहीँ झुम्मिन्छन्। अब राजा जनकपुर जाँदा उत्तिकै मास देखिन्छ। यी जनताहरू चाहिँ कहाँबाट आउँछन् फेरि यहाँ?
होइन, नेपाली जो जहाँ गए पनि जान्छन्, हेर्न जान्छन्। कतिपय मान्छे आफ्नो आस्थाले जान्छन्, कतिपय मान्छे हेर्नलाई जान्छन्। यी नेताहरू त काठमाडौँमा बसेर करा छन्, मिडियामा बसेर करा छन्, तर प्रत्यक्ष रूपमा हेर्न पाइयोस् कस्तो रहेछ त्यो मान्छे भनेर हेर्न पनि जान्छन् नि मान्छे, होइन? यिनलाई विभिन्न आरोपहरू लगाएको छ, कसैले 17,000 मारे भनेर आरोप लगाएको छ, कसैलाई के के काण्ड गरेर लुटे देश भन्ने चाहिँ आरोप लगाएको छ, होइन? कसैलाई चाहिँ सिंहदरबार अथवा अदालत जलाए भन्ने आरोपहरू छ। आरोप त छ नि त। हो, त्यो आरोपित कस्तो रहेछ त त्यो मान्छे भनेर हेर्न गएको हुन नि सक्छ नि। त्यो मान्छे जाने बित्तिकैमा सबै मान्छे उसको समर्थनमा गयो अथवा सबै मान्छे चाहिँ अब त्यो व्यक्तिको पछि लाग्यो भनेर हामीले बुझ्नु पनि गलत हुन्छ क्या।
ओहो।
किन नेपालको परिप्रेक्ष्यमा जहाँ जो जान्छ त्यो हुल खडा भइहाल्छ। दुर्गा प्रसाईले भनेको थियो नि, त्यो शब्द प्रयोग नगरौँ, मान्छे बाटामा पनि जम्मा हुन्छन् क्या नेपालीलाई। त्यस कारणले यो मान्छे जम्मा हुनु ठुलो कुरो होइन। मुख्य कुरो के हो भने अदालतले के निर्णय गर्छ भन्ने कुरो हो क्या। अदालतले त कानुनमा टेकेर निर्णय गर्न पर्ला,
तर अब फागुन 21मै चुनाव भयो भने त त्यो संसद पुनर्स्थापनाको त्यो रिटको के अर्थ भयो र? त्यो त्यत्तिकै खारेज भइहाल्छ नि।
होइन? चुनाव भइसकेपछि त खारेज भयो, चुनाव हुनुभन्दा अगाडि चाहिँ फैसला आयो भने के गर्ने भन्ने कुरो हो क्या।
त्यो त अब
मैले अघि भन्ने फागुनको 20 गतेसम्म पनि अदालतले यदि चाहिँ सांसद पुनर्स्थापना भयो भनेर फैसला गरिदियो भने, मैले के भनिरहेको छु, फागुनको 20 गते अदालतले चाहिँ सांसद पुनर्स्थापना भयो भनेर फैसला गरिदियो भने अनि 21 गते चुनाव गर्न मिल्छ?
होइन, त्यो भदौ 22, 23 र 24 गतेका विद्रोहीहरू फेरि सडकमा उत्रिँदैन होला नि त।
अनि उत्रे त अब के गर्ने? अदालतले गरेको निर्णय नमान्ने, विद्रोह गर्ने, कसको विरुद्ध गर्ने विद्रोह? अदालत विरुद्ध विद्रोह गर्ने, अदालतले गरेको आदेश विरुद्ध विद्रोह गर्ने। यो समस्या हाम्रो के छ भने नेपालमा राजनीतिक चेतना कम छ।
भिडको पछि लाग्छ नेपाली जनताहरू।
यो भन्दा मान्छे रिसाउँछन्, तर जे जे हुइहुइमा लाग्यो त्यहीमा मान्छे पछि लाग्छन्। हावामा जस्तो हावा चल्यो त्यस्तै पछि दौडिदिने, होइन, हल्लाको पछि। तर त्यो कुरो यथार्थ के हो, होइन, कानुनले त्यसलाई के भनेको छ, नीतिमा त्यो के छ, विधि विधान अनुसार के छ, त्यो कुरोमा हामी पछि लागेनौँ क्या। यहाँ त लतारेर जबरजस्ती चुनावमा लाने खेलो भइरहेछ। अब 82को चुनाव, 84को चुनाव 82मा गरेर त्यसले तात्विक भिन्नता निकाल्ला भन्ने मलाई चाहिँ लाग्दैन। किनभने जुन मागको साथ जुन आन्दोलनले यो चुनाव गराउने वातावरण बनायो, जुन मागको साथ त्यो आन्दोलन उठेको थियो, यदि त्यो मागलाई सम्बोधन गर्ने भने, सम्बोधन गर्ने नै हो भने चाहिँ त्यो सांसदले जुन मुख्य माग थियो नि, भ्रष्टाचार निर्मूलीकरण, प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री र यो सामाजिक सञ्जालका कुराहरू थिए, होइन, स्वतन्त्रताका कुराहरू थिए, त्यो गर्ने भने यदि त्यही सांसदले प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्रीमा जाऊ भनेर त्यहाँबाट चाहिँ ऐन पास गर्न पर्यो, भ्रष्टाचार विरुद्ध चाहिँ शून्य सहनशीलता भनेर त्यहाँबाट पास गर्न पर्यो। अब न त्यो एजेन्डा जुन मुद्दा आन्दोलनको मर्म त्यो प्राप्त भयो, होइन। अब चुनावमै मात्रै गएर पनि के गर्ने, अर्को 5 वर्ष फेरि खेर जाने हो।
तर रवि बालेनहरूले दुई तिहाई ल्याउँछन् रे, बहुमत ल्याउँछन् रे, अब वैकल्पिक शक्तिको रूपमा उदाएका छन्, देशैभरि घन्टी बज्छ भन्छन्,
अनि वैकल्पिक भने के? विचार एउटै, सिद्धान्त एउटै, मूल्य मान्यता एउटै, वैकल्पिक भने के?
पुरानालाई विरोध गर्ने।
पुराना भने चाहिँ को त? केपी ओली र शेरबहादुर मात्रै पुराना हो? तपाईँलाई रवि बालेनहरूले कहिले बाबुराम भट्टराईको विरोध गरेर तपाईँले देख्नु भएको छ? बाबुराम भट्टराई नयाँ हो? कहिले प्रचण्डको विषयमा यिनीहरू बोल्छन्? प्रचण्ड नयाँ हो? कहिले माधव कुमार नेपालको विषयमा यिनीहरूले बोलेको सुन्नु भएको छ? के माधव कुमार नेपाल नयाँ हो? अनि बाबुराम प्रचण्डलाई काँधमा बोकेर हिँड्नेहरूलाई हामीले नयाँ मानिदिनु पर्ने?
तर जनताले पत्याइदिए, देशैभरि घन्टी बजाउँछौँ, अब कि बार बालेन सरकार, बालेन प्रधानमन्त्री, अझ रवि गृहमन्त्री बनाएका छन्।
जनताले पत्याउँदा त्यो ए बाबा मैले भन्ने यो भ्रमको पछाडि मान्छे लागेछन् क्या।
केही लाग्छ जनताले पत्याएपछि?
यस्तो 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 अनि यस्तो क्या भन्न त पाइयो, जे भन्न नि पाइयो है।
भनेर त्यसलाई विधि विधानले मान्यता दिएको छ कि छैन भन्ने कुरो राख्छ। अब सबैभन्दा एउटा कुरो नेपाली जनताले बुझ्न पर्ने कुरो के हो भने हाम्रो अहिलेको संविधानले 2072 सालको संविधानले के भन्छ भने प्रधानमन्त्री हुनलाई कुनै पनि एउटा पार्टीको संसदीय दलको नेता हुनुपर्नेछ भनेको छ। अब रासोपाको विधानलाई हेर्ने भने सभापति, पार्टीको सभापति नै संसदीय दलको नेता हुनेछन् भनेको छ, होइन? अब कि बार बालेन सरकार, नो बालेन संसदीय दलको नेता हुन्छन् रासोपाको विधान अनुसार। अब संसदीय दलको नेता नभइसकेपछि हाम्रो कानुनले उसलाई प्रधानमन्त्री मान्दैन। अनि कानुनले कसरी नमानेको कुरो हामी चार पाँचजना मान्छे चाहिँ बाहिर हल्ला गरेर सबै नेपालीले पनि हल्लै मात्रै गरेर हुन्छ, विधि विधानलाई लताउने हो। यदि हो भने च्याप्दिउँ संविधान, किन चाहियो संविधान? होइन? नीति नियमभन्दा बाहिर गएर गर्ने, देशलाई अराजकतामा लाने, होइन, मनपर्दी गर्ने, कसैलाई इच्छा लाग्छ कसलाई बनाउन परेछ भने बनाउनु भने त च्याप्दिउँ संविधान। त्यसको अनि विधि विधान परिधि होला नि त, त्यो परिधिभन्दा बाहिर गएर कसैले बनाउँछु भन्ने त्यो हास्यास्पद कुरो हो, त्यो भ्रम हो, जनतामा फैलाइएको भ्रम हो।
होइन, बालेनपछि यहाँ सुन्नु न, दुई चारजना मान्छे मात्रै छन्, दूरदराज कर्णालीका प्रत्येक गाउँ प्रत्येक जिल्ला पुग्दा त एकैछिनमा हजारौँ शुभचिन्तक भेटिएका छन्।
भेटिया छ, त्यो यथार्थ हो। यथार्थ कुरो चाहिँ के हो भने जनताले अहिले यो संविधानले के गर्छ, मान्छ मान्दैन, चिन्छ चिन्दैन, अलग पाटो भयो, मैले त्यो भनिनँ, त्यो अलग पाटो छ। तर जनताले, मैले जुन भदौको 23-24 पछि म 11वटा जिल्लामा पुगेँ, त्यहाँका मान्छेहरूसँग मैले सोद्धाखेरि, होइन, कुनै पनि पार्टीमा आबद्ध भएका मान्छे होइन कि आम नागरिकसँग सोद्धाखेरि आम नागरिकको चाहना चाहिँ के छ यतिखेर भने राष्ट्र प्रमुख श्री 5 ज्ञानेन्द्र, सरकार प्रमुखमा बालेन्द्र, जनताले चाहेको चाहिँ त्यो छ क्या। तर त्यो जनताले चाहँदैमा पूर्व र पश्चिम त एक हुँदैन, होइन? जुन जुन होइन
अभिभावकको रूपमा राजा, कार्यकारी प्रधानमन्त्री बालेन शाह।
बालेन जनताले चाहेको चाहिँ त्यो छ है, जनताको माग चाहिँ त्यो छ। तर हाम्रो संविधानले, अहिलेको विधि विधानले, अहिलेको पद्धतिले त्यो कुरो स्वीकार्दैन। किन? अहिलेको पद्धति त गणतन्त्र भन्छ र रासोपा आफैले पनि गणतन्त्र स्वीकार गरेर अगाडि बढिरहेछ हो। त्यो कारणले पूर्व र पश्चिम एक हुने सम्भावना छैन। यो विधि विधानभन्दा बाहिर गएका कुरा अब जनताको चाहना छ, त्यो चाहना मैले अघि पनि भने, किनभने तपाईँको हिजो काङ्ग्रेसले चाहिँ यो चेज एर पजेरो लाउडा धमिजा हुँदैदेखि गएर तपाईँको अहिले पछि कम्युनिस्टहरूले बालुवाटार, होइन, गिरिबन्धु, यो दुनियाँ दिवाना बाल मन्दिर दुनियाँ दिवाना काण्ड गरे नि, काण्डै काण्ड हो। यो काण्डै काण्डले जनता आजित भएका छन्, होइन? यो आजित हुँदाखेरि नयाँ केही हुन्छ कि भनेर खोज्नु स्वाभाविक कुरो हो। तर विचार एउटै, एजेन्डा एउटै, मूल्य मान्यता एउटै, अनि तिनै पुरानालाई काँधमा बोकेर हिँड्छन् भन्ने नयाँबाट पनि के आशा गर्ने त?
होइन, बालेनलाई दिएको यो यहाँ सुन्नुहोस् न।
कमसेकम उनीहरूले हाम्रो विचार यो हो, हाम्रो मूल्य मान्यता यो हो, हामी देश यसरी बनाउँछौँ भनेर जनतालाई भन्न सक्न त पर्यो नि त। कसैको अनुहार देखाएर म बनाउँछु भनेर जादुको छडीले म्याजिक गर्ने त होइन होला, मन्त्र फुकेर फु गरेर चाहिँ देश फ्याट्ट बनिहाल्ने त होइन होला। त्यसको लागि त एउटा नीति चाहिन्छ, कार्ययोजना चाहिन्छ, अथवा परिश्रम चाहिन्छ, होइन, हाम्रो चाहिँ दृढ सङ्कल्प चाहिन्छ। त्यो भएको छ छैन। अनि सामाजिक सञ्जालमा, मिडियामा कराएर यो गर्छु र त्यो गर्छु, हामी बनाउँछु, अरूलाई गाली गरेर, अरूलाई नङ्गाएर, अरूलाई नराम्रो देखाएर यो देश बनेको इतिहास विश्वमा कहीँ पनि छैन र नेपालमा पनि त्यो हुनेवाला छैन,
तर रासोपा पनि अब गणतन्त्रवादी कितामै भयो होइन, प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्रीको मुद्दा पनि छैन, प्रदेश खारेजीको मुद्दामा पनि गएन, धर्मनिरपेक्षतामै कटिबद्ध भइसक्यो नि त।
होइन? उसको विधानले चाहिँ त्यो भन्छ।
भने चाहिँ अब प्रचण्ड पथमै हिँड्यो रासोपा, रवि बालेनहरू।
तपाईँले कसरी बुझ्नुहोस् भने रासोपा भनेको प्रचण्ड बाबुरामको अपग्रेडेड भर्जन हो, माओवादीको अपग्रेडेड भर्जन हो। जस्तो हिजो हामीलाई पहिला सुरुमा आउँदाखेरि आइफोन के त 5 आएको थियो, आइफोन 5 भन्यो, के के नै हो नि हाम्रो जमाना, आइफोन 5 नयाँ आयो, नयाँ, अब आइफोन 6 आयो, 7 आयो, बढ्दै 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 अपग्रेडेड हुँदै गयो, होइन?
नयाँ फिचर।
त्यो अपग्रेडेड हुँदै जाँदाखेरि त्यसको मेन फिचर्स त एउटै हो, त्यसको मुख्य चिज त एउटै हो, दुई चारवटा फङ्सन थपेर आउने त हो नि। हो, रासोपा पनि माओवादीकै लाइनमा अगाडि बढेको र दुई चारवटा नयाँ कुराहरू गरेका, हामी नयाँ छौँ, हामी गर्छौँ भनेर जनता भुल्याइएको मात्रै हो। यसमा हामीले प्रश्न हुन के जरुरी छ भने उहाँहरूको विचार के हो, उहाँहरू गणतन्त्र मान्नुहुन्छ कि मान्नु हुँदैन, हुन्छ हुन्छ हुँदैन, एउटा कुरो त्यही त मैले के भन्छु, हुन्छ हुँदैन, धर्मनिरपेक्षता मान्नुहुन्छ कि हुँदैन, हुन्छ हुँदैन, सङ्घीयता स्वीकार गर्नुहुन्छ कि हुँदैन?
मानिसक्नुभयो, उहाँहरूले त मानिसक्नुभयो नि गणतन्त्र।
हुन्छ हुँदैन, त्यो कुरो सोध्ने हो जनताले, होइन? यदि त्यो सबै कुरो उहाँहरू मान्नुहुन्छ भने हिजोको माओवादी र आजको चाहिँ राजसभामा फरक के भयो? हिजो बन्दुकले आतङ्क मचाथे, आज चाहिँ क्यामेराले आतङ्क मचाछन्, अराजक बोल्छन्, गाली गर्छन्, मुख छाड्छन्, सके मलाई पनि गाली गर्लान्। त्यो भनेको के भने उनीहरूको मानसिकता हो। अब कस्ता कस्ता मान्छेसम्म त्यहाँ पुगे भने खुला रूपमा बोलिरहेछन्, हामी गणतन्त्र, धर्मनिरपेक्षता, यो सङ्घीयता चाहिँ मान्छौँ, हामी त्यसकै लागि चाहिँ तयार भए पार्टी हो, यो गणतन्त्र बचाउन के अरे जोगाउनलाई म ज्यान दिन्छु भनेर चाहिँ राजसभाको सभापतिले बोल्नुभयो, होइन? सङ्घीयता बलियो पार्नुपर्छ भनेर अस्ति जनकपुरमा बालेन शाहले बोल्नुभयो, स्वर्णिम वाग्ले धर्मनिरपेक्षता नै चाहिन्छ भनेर बोलिरहने मान्छे हो। अब अहिले त्यहीँ राजसभाकै एउटा नेता छन् खगेन्द्र सुनार भन्ने, अब उन गाई गोरु के के गर्नुपर्छ भन्छन्, होइन? अब उहाँहरूको विचार प्रश्न छैन र यो त कसरी वातावरण बन्यो, जनता कसरी भ्रमित हुन पुगे, जनता कसरी राजसभालाई जनताले चाहिँ खोजे भन्ने कुरो चाहिँ कहाँनिर हो भने हिजोका दलले गरेका भ्रष्टाचार, बेथिति, विसङ्गतिले जनता वाक्क भएर चाहिँ नयाँले केही गर्छ कि भन्ने त्यो आशा देखेको मात्रै हो।
होइन,
तर सुन्नु, तर एउटै कस्तो भने पोखरा जाने बाटोमा गएर मुगलिनबाट पोखरा जाने बाटोबाट उता लागेपछि तपाईँलाई नारायणघाट पुर्याइदिन्छु भनेर कसैले भन्छ भने त्यो फट्याइ हो, त्यो भ्रम हो। राजसभाले अहिले त्यही भनिरहेको छ।
जस्तो अहिले तपाईँले खगेन्द्र सुनार, स्वर्णिम वाग्लेको कुरा उठाउनुभयो, तपाईँ आफैमा पनि अब धार्मिक अभियन्ता हुनुहुन्छ होइन, जुन धर्म विरुद्धका जुन इस्युहरू आउँदा आफै खटेर पनि लाग्नु भएको छ, सनातनी धर्म जोगाउन तल्लीन हुँदै गर्दा स्वर्णिम वाग्ले र खगेन्द्र सुनारले चाहिँ धर्म विरुद्ध वकालत गरे हुन् पछिल्लो समय?
पछिल्लो समय भन्दा पनि उहाँहरू पहिल्यैदेखि त्यसरी वकालत गर्दै होइन, पहिल्यैदेखि त्यसरी वकालत गर्दै आउनु भएको हो है।
सनातनी हिन्दू धर्ममाथि प्रहार गरेका हुन्।
यसको बीजारोपण हिजो माओवादीले गरे। माओवादीमा बाबुराम भट्टराई गण्डक इन्चार्ज हुँदाखेरि पण्डित पोखरेललाई चाहिँ मारियो, ड्यासमा बसेका पण्डित मारियो, मन्दिर भत्काइयो, होइन, गुम्बाहरू तोडफोड गरे, होइन। अब अहिले तपाईँको आज एउटा कुरो नगरौँ न, हिजो बारम्बार पहिलादेखिको हामीले धेरै भिडियो हेरिरहेछौँ, खगेन्द्र सुनारजीले बोलेको पनि धेरै कुराहरू हेरिरहेछौँ। उहाँले पहिल्यैदेखि उहाँको राजनीति के हो भने बाहुन छेत्रीलाई गाली गर, होइन, र धर्मलाई गाली गर। ए बाबा ठिक छ, यो देशमा भएको कमजोर दबिएर रहेका मान्छेको आवाज बोल्नुपर्छ, तर त्यो भन्दै गर्दाखेरि हिजो उहाँले भनेकै शब्द सापटी लिएर भन्ने हो भने हामी त सुनको पसलमा चाहिँ हुर्केको, हामीलाई केही कुरो नि कमी थिएन भने उनले कमी भएको मान्छेको बोल्दैनन् क्या, त्यो त एउटा राजनीतिक नारा मात्रै हो। र अर्को कुरा स्वर्णिम वाग्ले त प्रश्न भनिसक्नु भएको छ, होइन, रवि लामिछानेले प्रश्न भनिसक्नु भएको छ, हामी गणतन्त्र जोगाउनलाई ज्यान दिन्छौँ भनेर भनिसक्नु भएको छ। अब यो भनिसकेपछि जनता झुकिनु भनेको नयाँ प्रचण्ड बाबुराम स्थापित गर्नुभयो। फेरि अस्ति भर्खर मात्रै बाबुराम भट्टराईले चाहिँ राजसभालाई समर्थन गरेर उम्मेदवारी फिर्ता ल्याए। अब समाचारमा के भनेर आउँछ, हाम्रो अभिभावक बनिदिनुहोस्, साझा अभिभावक बनिदिनुहोस् भनेर प्रस्ताव गर्छन्। साझा अभिभावक भनेको राष्ट्रपति बनाउने। अब बाबुराम भट्टराईलाई राष्ट्रपति बनाउनलाई गाई गोरु काटेर खान पाउँछ भन्ने मान्छेलाई सांसदमा लानलाई हामीले राष्ट्रसभामा भोट हालिदिनु पर्ने, त्यसकै लागि हो अब यो यत्रो नाटक गरेको के त्यतिको लागि मात्रै हो? त्यत्रा मान्छे चाहिँ मारेको, त्यत्रा मान्छेलाई उकासेको, तोडफोड गर्नलाई देश जलाएको होइन भने नयाँ के त बनाउने, के त बनाउने, कसरी, किन त्यो कुरो बोल्दैनन्? रासोपाको परराष्ट्र नीति के हो किन बोल्दैनन्? राष्ट्रिय सुरक्षा नीति के हो किन बोल्दैनन्? वास्तविक कुरो के हो भने हिजो काङ्ग्रेस, एमाले, माओवादी सबै मिलेर यहाँ एमसिसी लगायतका सम्झौताहरू गरेका छन्। अब संसदमा एउटा बलियो सरकार बनाएर एसपीपी लागू गर्नको लागि लागू गर्न आवश्यक परेकोले यो चुनाव अगाडि सारिएको हो। त्यसकै लागि यो सबै भ्रम फिजाइएको हो। र अहिले सबैभन्दा ठुलो हतियार मिडिया बनेको छ, क्यामेरा बनेको छ, मान्छेलाई भ्रम फैलाउने। जो मान्छेले त्यो फिल्डमा गएर केही कुरो पनि थाहा छैन, ऊ हुइहुइमा मान्छेले देखेको भरमा मान्छे पछि लागेछन्। तर यथार्थ कुरो के हो भने जुन जेनजी आन्दोलन भन्यो नि, जेनजी आन्दोलनपछि 10 डिसेम्बरको दिन ग्रे जोन भन्ने पत्रिकामा एउटा रिपोर्ट आएको छ, अमेरिकाबाट प्रकाशित हुने पत्रिकाबाट।
होइन, पछिल्लो
त्यो रिपोर्टले के भन्छ भने यो आन्दोलनको लागि सन् 2021 देखि फन्डिङ गरिएको थियो, सन् 2021 देखि तालिम दिएको थियो देश कसरी चलाउने भनेर गोष्ठी गराइएको थियो।
ए भनेपछि जेनजी आन्दोलनले परिचालित थियो त्यसो भए।
सुन्नुहोस्, म भनिदिन्छु, म टुङ्गाइदिन्छु। तालिम दिएको थियो, त्यहाँ फन्डिङ गरिएको थियो र यो देशमा भ्रम फैलाउनको लागि 37 मिलियन अमेरिकी डलर, 37 मिलियन भनेको 370 लाख अमेरिकी डलर चाहिँ मिडिया क्षेत्रलाई छुट्याइएको छ, मिडिया क्षेत्रलाई दिएको छ। त्यो भ्रममा परेर आज नेपाली जनताले हामी भ्रमका पछि कुदिरहेछौँ। र अब एमसिसी एसपीपी पारित गर्नको लागि हामीले नयाँ प्लेटफर्म बनाएका छौँ, चुनाव। त्यो चुनावबाट हिजो जुन कुरो राष्ट्रपालले भन्थ्यो नि, हामी त प्राइमरी इलेक्सन गरेर मान्छे छान्छौँ भन्दा छान्यो। आज कतिजना छान्यो प्राइमरी इलेक्सन गरेर? अनि यिनले विधि विधानका कुरा गर्ने, यिनले हामी नयाँ हामी बनाउँछौँ भन्ने, पुरानालाई गाली गरेर केही हुनेवाला छैन। यो भन्दै गर्दाखेरि मैले पुरानो राम्रो भन्न खोजेको होइन है, तर अर्कोलाई गाली गरेर देश बन्दैन। देश बनाउने हो भने हाम्रो नीति यो हो, हाम्रो चाहिँ सिद्धान्त यो हो, होइन, हाम्रो आर्थिक नीति यो हो, हाम्रो सुरक्षा नीति यो हो, हाम्रो धार्मिक नीति यो हो, हाम्रो सामाजिक नीति यो हो, हाम्रो राष्ट्रिय सुरक्षा नीति यो हो, हाम्रो परराष्ट्र नीति यो हो, हाम्रो स्वास्थ्य नीति यो हो, हाम्रो शिक्षा नीति यो हो भनेर किन बोल्दैनन्? नीति केही पनि छैन, गन्तव्य कहाँ हो नै थाहा छैन, टुङ्गो कहाँ हो नै थाहा छैन। अनि चुनाव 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 भनेर देश चल्छ, देश विकास हुन्छ, देशमा परिवर्तन हुन्छ। चुनाव भनेको कस्तो एजेन्डा हो भने 5 वर्ष एजेन्डा हो, कुरो बुझ्नुभयो? एउटा चुनावको आयु 5 वर्षको हुन्छ, हो त्यो 5 वर्षमा केही हुनेवाला छैन। दूरगामी एजेन्डा खै?
होइन, बालेन शाहलाई पछिल्लो समय सुरक्षा थ्रेट हो, उनी कुनै कार्यकारी प्रमुखमा पनि छैनन्। अगाडि पछाडि 3-4 वटा प्रहरीको भ्यान भिआइपीलाई भन्दा माथि सुरक्षा दियो भन्ने एउटा टिप्पणी गरिरहेछन् नि, के हो?
अब सरकार उनले बनाएको होइन, सरकार उनीहरूले बनाएको, अब उनकै सरकार छ, कसरी सुरक्षा थ्रेट भयो? मान्छे सबै पछि लागेको छ पनि उनीहरूले भनिरहेछन्, सबै मान्छे उनको पछि लाग्दा थ्रेट चाहिँ कोबाट भयो त?
अनि यहाँ हर्क साम्पाङहरू त लुखुर लुखुर एक्लै हिँड्दैछन्, तर बालेनलाई सुरक्षा थ्रेट हो?
हिँडिरहेछन्। यो सबै चाहिँ मान्छेलाई एउटा आफूतिर चाहिँ आकर्षित गर्ने कुरो हो क्या, मान्छेको ध्यान खिच्ने कुरो हो। नेपाली यो कुरो बुझ्दैनन् होइन, यिनीहरूले अनेक अनेक भन्छ, कहिले गाडी चढ्यो, घोडा चढ्यो, के चढ्यो, त्यो प्रचार गरिरहने मात्रै कुरो हो क्या। राजनीतिमा एउटा कुरो के हुन्छ नि, मान्छेको नजरमा देखिरहनु पर्छ अरे क्या, प्रचार भइरहनु पर्यो, जनताले देखिरहनु पर्यो, सुनिरहनु पर्यो।
अनि हर्क साम्पाङले पनि गुनासो गरेका छन् है यो विषयमा।
हो त्यो सुन्ने काम मात्रै गराएको नि।
उहाँ पनि पूर्व मेयर, म पनि पूर्व मेयर, म लुखुर लुखुर हिँडिरहेको छु, मलाई राज्यले एउटा सुरक्षा दिएको छैन, उहाँलाई चाहिँ किन यत्रो सुरक्षा दिएको भनिरहेका छन्।
ए बाबा, यो दलाल राज्य व्यवस्था प्रणालीमा के हुन्छ भने साम्राज्यवादले जसको काँधमा चाहिँ धाप राखिदियो त्यो नेता हुन्छ। कुरो बुझ्नुभयो? हिजोको दिनसम्म यहाँ केपी शेरबहादुरहरू नेता थिए, आज तिनीहरूलाई खुइलाए, तिनको धाप झिके, हात झिके, आज कुनै नयाँकोमा चाहिँ धाप हात राखिदिए साम्राज्यवादले, तिनी नेता भए होइन। ऊ केपीको चाहिँ सुरक्षाकर्मी फिर्ता लिएर गयो, मलाई अपराधीलाई झैँ चेक जाँच गर्यो भनेर भनेनन्, अब अर्कोलाई सुरक्षाकर्मी दिए। अझै मैले सुने त सामाजिक सञ्जालमा समाचारमा आएको हेर्दाखेरि बालेनको श्रीमतीलाई समेत सिभिलमा प्रहरी खटाइएको छ भन्ने सुनाएको छ। उनीहरू चुनावी मैदान के अरे दौरानमा साक्षात्कार गर्दै भनेर हिँडेका छन्। ल उनलाई राज्यले चाहिँ सुरक्षाकर्मी दिएको छ होइन भनेपछि यो चुनाव भयो भने म चाहिँ विश्वस्त छैन। कथम कदाचित यो चुनाव भयो भने यो चुनाव निष्पक्ष हुन्छ, स्वतन्त्र हुन्छ, उसैले बनाएको सरकार। 9 सेप्टेम्बर 10 सेप्टेम्बरमा बालेनले लेखेको स्ट्याटस हेर्नुहोस्, फलानुलाई प्रधानमन्त्री बनाऊ, वार्ता गर, वार्ता गर्नुभन्दा अगाडि संसद विघटन गर। त्यही कुरो सुशीला कार्कीले नि बोल्छिन्, संसद विघटन नगरी प्रधानमन्त्री हुँदैन। यिनको नसो जोडिएको छ, यिनको नाभि जोडिएको छ, अनि यिनीहरूलाई सुरक्षा थ्रेट हुन्छ होइन। सामान्य मान्छे त यहाँ मरे नि कुकुर मरे जस्तो हुँदो रहेछ, देखियो त। यदि होइन भने आज घाइते मृतकहरू कहाँ छन् त?
होइन, हर्कले ठिक गुनासो गरेका थिए त्यसो भए यो सुरक्षाको उसमा।
होइन, उनले व्यक्तिगत रूपमा उसलाई भयो मलाई भएन भनेर चित्त दुखाउनु कुरो स्वाभाविक कुरो हो। तर राज्यले यो चुनावी प्रक्रियामा जाँदाखेरि आवश्यकताभन्दा बढी राज्यको स्रोत साधनहरू प्रयोग गरेर नयाँ भन्नेलाई उचाल्न खोजेको छ। एउटा मिसनमा भएको छ, सरकार उनैले बनाउँछन्, आन्दोलनमा जानलाई उनैले आग्रह गर्छन् होइन, चुनावमा उनैलाई जान हतारो हुन्छ हो। यो सबै संयोग मात्रै हो। अनि रिपोर्ट आउँछ ग्रेजोनमा, यो आन्दोलनको लागि भने अमेरिकाले फन्डिङ गरेको छ, एनजिओले, एनइडी र आइआरआई भन्ने संस्थाले फन्डिङ गरेको छ, जुन संस्थाले बङ्गलादेशको आन्दोलन पनि फन्डिङ गरेको भनेर आएको छ। अझै त्यहाँ एउटा कुरो के भनेको छ भने त्यो फन्डले नेपालमा जेनजी सेना भनेर एउटा सेना पनि बनाइसकेको छ भनेर आएको छ। जेनजी सेना भनेर भित्रभित्र तयार गरिरहेको छ। यो ठ्याक्कै हिजो माओवादीले लडेको गुरिल्ला युद्धको तयारीमा देशलाई पुर्याए, देशलाई अराजकतामा लाने, मुठभेडमा लाने तयारी यिनीहरूले गरे।
सके स्मुथली राम्रो तरिकाले संसदमा बहुमत लिएर आएर एसपीपी पास गर्ने, अमेरिकनलाई एउटा बेस चाहिएको छ इन्डो पेसिफिक स्ट्राटेजीको लागि, इन्डियन र चाइनिजलाई काउन्टर गर्नको लागि, होइन? र यिनले त्यो भूमिका खेल्दैका हुन् नेपालमा। त्योभन्दा बढी मैले देख्दिनँ केही पनि।
होइन, अब के राज संस्थाको मुद्दा चाहिँ सेलाउँदै गयो हो? जेनजी आन्दोलन पश्चात पुराना दलहरू एक किसिमले पनि खेदिए, नयाँ रवि बालेन राफ्ताब सहित मैदानमा उत्रिँदै गर्दा अहिले सेलायो नि राज संस्थाको मुद्दा।
राज संस्थाको होइन, राज संस्थाको मुद्दा सेलाएको होइन, राज संस्थाको मुद्दा अहिले उग्र रूपमा बढिरहेको छ। मैले अघि भने नि, भलै विचार फरक फरक छ, पूर्व र पश्चिम हुन्, तर जनताले चाहिँ चाहेको के छ, आम नागरिकले कुरो गरेको छु मैले, आम नागरिकले चाहिँ राष्ट्र प्रमुखमा राजालाई देख्न चाहेका छन् है। राज संस्थाको मुद्दा सेलाउँदैन। किन सेलाउँदैन भने आज सुन्नुहोस्, तपाईँलाई भन्दैछु, आज यो देशको जनताले राजा खोजिरहेछ, अभिभावक भएन। जसरी अभिभावक नहुँदाखेरि घर लथालिङ्ग हुन्छ, बालबच्चा टुरा हुन्छन्, आज नेपाली टुरा भएका छन्। सेनाले राजा खोजिरहेछ,
राज संस्थालाई चाहिँ सबैभन्दा माथि राख्नु पर्यो भन्ने
कुरो बुझ्नुभयो? सेना, सुन्नुहोस्, म भन्दैछु, जनताले राजा खोजिरहेछ, सेनाले राजा खोजिरहेछ। कसरी भने जस्तो जेन्जीको आन्दोलनमा 26 गतेसम्म सेना राष्ट्रपति कहाँ थियो त? राष्ट्रपति मरे कि बाँचे कसैलाई थाहा थियो? राष्ट्रपतिले भन्नु पर्दैन तपाईँहरू आन्दोलन नगर्नुहोस्, संयमित हुनुहोस्, तोडफोड नगर्नुहोस्, देशलाई क्षति नपुर्याउनुहोस्, के माग्छ हामी कहाँ आउनुहोस् भनेर भन्नु पर्दैन। सरकार
उहाँहरू त देश रहे नि नरहे नि भाग्नु भयो भने ज्यान बचाउन।
होइन, सरकार नभइसकेपछि राष्ट्रपतिले त्यो भन्नु पर्दैन। आखिर सेनाले कमान्ड सम्हाल्न पर्यो। तब सेनाले पनि आफ्नो परमाधिपति पाएन, जनताले अभिभावक पाएन, सेनाले परमाधिपति पाएन, सेनाले पनि राजा खोजिरहेछ। यहाँको मौलिक परम्परा धर्म संस्कृतिले राजा खोजिरहेछ। विश्वभरि रहेका हिन्दूहरूको अभिभावकत्व ग्रहण गर्ने अभिभावक हो नेपालको राजा, नेपालको राजसंस्था हो। विश्वभरिका हिन्दूहरूले, नेपालका हिन्दूहरूले यहाँ राजा खोजिरहेछन्, सम्पूर्ण नेपालीले राजा खोजिरहेछन् अभिभावकत्वको लागि। कुरो बुझ्नुभयो? र अहिले विकसित भएको भूराजनीतिक घटनाक्रमले पनि नेपालमा राजा खोजिरहेछ, नेपालमा एउटा थायी शक्ति खोजिरहेछ। यी यहाँ आउने नयाँ आउलान्, पुराना आउलान्, झिल्के मिल्के अनेक थरी गरेर आउलान्, रूप फेरेर आउलान्, तर यिनीहरू थायी होइन नि त। नेपालमा अहिले हाम्रो छिमेकीहरूले यहाँ नेपालमा थायी शक्ति चाहिरहेछ। तपाईँलाई एउटा कुरो थाहा छ, चीनको राजदूत नेपालमा छैन। यसले के अर्थ राख्छ? के चीनले नेपाललाई देशको मान्यता दिन छोडेको हो? के चीन नेपालसँग अहिलेको सरकारसँग असन्तुष्ट हो? के चीन अहिलेको व्यवस्थाप्रति असन्तुष्ट भएर उसले यहाँ राजदूत फिर्ता बोला हो? राजदूत फिर्ता लानु भनेको के हो? यो कुरो बुझेको छ नेपालीले? हो, यस्तो जटिल राजनीतिक अवस्थामा हामी पुगिसकेका छौँ। हाम्रा छिमेकीहरूले पनि यो देशमा एउटा थायी शक्ति चाहेका छन्। कुरो बुझ्नुभयो?
जस्तो अब पछिल्लो समय अघि यहाँ सुन्नु एकछिन,
त्यस कारणले यो देशमा जनताले राजा खोजेको छ, सेनाले राजा खोजेको छ, होइन? यहाँको मौलिक परम्परा संस्कृतिले राजा खोजेको छ। जस्तो भीमसेनको पूजा गर्न राजा चाहियो, कुमारीको दर्शन गर्न राजा चाहियो, होइन? र भूराजनीतिक परिस्थितिले पनि राजा खोजेको छ।
त्यसो हो भने यहाँ सुन्नुहोस्, अहिले अघि तपाईँले पनि आरोप लगाउँदै गर्दा अमेरिकाले प्रत्यक्ष रूपमा जेनजी आन्दोलन गरायो, डलर डोनेसन गरायो, मिडियालाई खर्च गरायो।
ए बाबा, मैले आरोप लगाएको होइन क्या, सुन्नुहोस्, मैले आरोप लगाएको होइन क्या।
जस्तो यहाँ सुन्नुहोस्,
10 डिसेम्बरमा the grey Zone भन्ने अमेरिकाबाट प्रकाशित हुने पत्रिका छ, त्यो पत्रिकामा आएको रिपोर्ट मैले भनेको हो क्या। मैले आरोप लगाएँ, त्यो रिपोर्टले भनेको कुरो यो मैले भने होइन, त्यो रिपोर्टले भनेको कुरो
त्यसो हो भने अब इन्डिया चाइना जुन अब जियो पोलिटिक्स होइन, भू राजनीतिको दलदलमा नेपाल हुँदै गर्दा अमेरिकालाई यहाँबाट पन्छाउनको निम्ति राष्ट्र संस्था फिर्काउन चाहन्छ त भित्री रूपमा?
त्यो मैले चाहिँ त्यो देखिरहेको छु। किनभने नेपालमा एउटा थायी शक्ति भयो भने, अब मैले अघि तपाईँलाई भने न, अहिले नयाँ आउने पार्टीहरूको चाहिँ के अरे परराष्ट्र नीति के त केही पनि छैन। के हो के हो? हामी असंलग्न परराष्ट्र नीति भन्छौँ, हेर्नुहोस्, होइन? अब यहाँको यो दलाल राज्य सत्ता हामी युक्रेनका पक्षमा छौँ भन्न जान्छ, युक्रेन र रसियाले आक्रमण गर्यो रे। अब उता गाजा र इजरायलमा हामी इजरायलको पक्षमा छौँ भन्न जान्छ। हामीलाई पक्ष विपक्ष किन चाहियो?
यो त सैनिक परेडै खेल्यो नि चाइना पुगेर प्रधानमन्त्रीले, पहिलाको केपी ओलीले।
होइन होइन, त्यही त होइन, हामीलाई पक्ष विपक्ष किन चाहियो के? हामीलाई हाम्रो सबैभन्दा पहिलो कुरो यो देशको सार्वभौम सत्ताको रक्षा हुन पर्यो, यो देशको भौगोलिक अखण्डताको रक्षा हुन पर्यो, सम्पूर्ण नेपाली एक ढिक्का हुन पर्यो। हामीलाई चाहिएको कुरो त्यो हो नि त, नेपाली सुरक्षित हुनु पर्यो। तपाईँको एउटा कुरो के ध्यानमा राख्नुहोस्, के मनन गर्नुहोस् भने विकास, स्वास्थ्य, शिक्षा जेसुकै कुरो होस्, त्यसको सबैभन्दा पहिलो शर्त भनेको सुरक्षा, अर्थ, यो दुईटा कुरोमा नेपाललाई लान पर्यो। यो देशको स्वाधीनता, सार्वभौम सत्ता र भौगोलिक अखण्डता रक्षा गरेर ती चिजहरूमा हामीले विकास गर्नु पर्यो। तर अहिले नयाँ भनिएका अथवा पुराना भनिएका यिनीहरूले कहिले पनि ती कुरामा किन बोल्दैनन्? कहिले पनि किन बोल्दैनन्? आजसम्म नेपालको सांसद यो हामी यसरी यो देशलाई चाहिँ सुरक्षित राख्छौँ भनेर किन बहस हुँदैन? चाहे त्यो नयाँ होस् पुरानो होस्, किन हुँदैन? हो, त्यस्ता कुराहरूमा यिनीहरूले नबोलेसम्म, त्यस्ता कुराहरूमा यिनीहरूले बोल्नुभन्दा पनि कागजी रूपमा आफ्नो विधानमा नराखेसम्म दलका पछि लाग्नु हाम्रो लागि घातक हुन्छ भन्ने मान्यता राख्छु म चाहिँ।
होइन, अहिले बजारमा के हल्ला हुन थालिसकेको छ भने जुन संसद पुनर्स्थापनाको जुन सर्वोच्चमा रिट छ, काङ्ग्रेस एमाले माओवादीले समर्थन गर्ने अनि त्यो संसद बिउताउने अनि उनीहरूकै सेटिङमा जुन इन्डिया र चाइनाको सहमतिमै राष्ट्र संस्था फिर्काउने भन्ने एउटा हल्ला पनि आइरहेछ। सत्यता हुन सक्छ?
अब यस्तो हो, छिमेकीहरूले राज संस्था चाहेछन् राजनीतिक अवस्थाले, त्यो हो। र अर्को कुरो के पनि हो भने नेपालको राज संस्था त्यसरी कसैले ल्याएर राखिदिएर बस्नेवाला बस्ने राज संस्था होइन। तपाईँले एउटा कुरोमा के कुरोमा क्लियर हुनुहोस् भने हिजोको दिनमा 62-63 को आन्दोलनपछि बेबी किङ बन्न पर्यो भनेर प्रस्ताव लिएर जाने मान्छे यिनै बाबुराम भट्टराईहरू होइन। सांस्कृतिक राजा राख्न पर्यो भनेर प्रस्ताव लिएर जाने मान्छे गिरिजाहरू होइन। राजाले नमाने हो नि त। अर्काको लागि राजा बनिदिने होइन के? यो देशको राज संस्था, यो देशको राजा भनेको देशको लागि बन्ने हो, अर्काको लागि बनिदिने होइन नि त। त्यस कारणले यो देशमा देशको भौगोलिक अखण्डता, सार्वभौम सत्ता होइन, नेपाली जनताको एकतालाई सुनिश्चित गरेपछि राज संस्था पुनर्स्थापना हुन्छ। यो मुद्दा सेलाएको छैन, सेलाउनेवाला पनि छैन। यसमा चाहिँ ढुक्क हुनुहोस्। यो कसैले ल्याएर ल्याइदिने, कसैले लएर लोइदिने चाहिँ होइन।
तर यसो भन्छन् नि, नेपाली जनताहरूले राष्ट्र संस्था फालेको पनि होइन र नेपाली जनताले चाहेर मात्रै पनि राजा राष्ट्र संस्था फिर्किँदैन, नारायणहिटी छिर्दैनन्, शिरपेच लाउन तयार छैनन्, राजदण्ड बोक्दैनन् भन्ने कुरा छ फेरि।
यहाँको जनता, नेपालको जनता, यहाँको ब्युरोक्रेसी, यहाँको सुरक्षाकर्मी सबैले चाहेको खण्डमा, देश एकढिका भएको खण्डमा राजाको अभिव्यक्तिमा नि हामीले सुन्यौँ नि, उहाँले भन्नुभयो सम्पूर्ण नेपाली एक नभइकन, सबै दलहरू नमिलिकन हामी आउँदैनौँ। यदि यी नेतालाई जस्तै दुई थान मन्त्री बन्न परेको थियो अथवा दुई थान सांसद चाहिएको थियो भने त सेनाले त अफरै गरेको कुरो आएको थियो बाहिर अस्ति, नारायणहिटी सबै गरिसकेको थियो होइन। तर नेपालीलाई द्वन्द्वमा लगेर, नेपाली नेपाली जुदाएर राजालाई सत्ता चाहिएको होइन, राजालाई गद्दी चाहिएको होइन। राजालाई गद्दी चाहिएको भन्दा पनि देशलाई चाहिँ राजा चाहिएको हो के, जनतालाई राजा चाहिएको हो, सेनालाई राजा चाहिएको हो, राजनीतिक परिस्थितिलाई राजा चाहिएको हो। अहिले नेपालमा नेपालीले किन बुझ्दैनन् यो कुरो?
राजालाई राजगद्दी भन्दा पनि देशलाई राजा चाहियो।
देशलाई राजा चाहिएको हो, यथार्थ कुरो त त्यो हो। तर यहाँ बिचमा भ्रम सर्नेहरू धेरै छन्, छद्मवेशीहरू होइन। यिनलाई त सत्ताको रोटी सेक्नु छ, यिनले भ्रमै मात्रै बेच्छन्, बेची पनि रहेछन्। 2007 सालपछि नेपालमा भएका राजनीतिक दलहरू एउटा राप्रपा भन्दा बाहेक अरू सबैको काम राजालाई गाली गर्ने।
होइन, यी दलका नेताहरूलाई राजाप्रति चाहिँ किन यस्तो वितृष्णा?
यो वितृष्णा भन्दा पनि हिजो कसैको चाहिँ नुन खाएपछि त्यो नुनले पोल्छ होइन, त्यो कसैको खाएपछि, कसैको भात खाएपछि उसको कुरो बोलिदिन पर्छ क्या, उसले अराएको मान्न पर्छ क्या। यी त खेताला हुन् होइन। यदि यी खेताला होइनन्, यी देशका लागि गर्न लागेको भने देशको पक्षमा यिनीहरूले किन निर्णय गर्न सक्दैनन्? कहिले पनि
होइन, को को खेताला हुन् नामै तोकिदिनुहोस् आज।
ग्याङ बनाएर आछन् कि नाम तोकेर साध्य लाग्ने छ र भने के अमला गर्न सक्ने छ र भन्ने संसार छ। तपाईँको यहाँ चाहिँ नेताको भेषमा, पत्रकारको भेषमा, बुद्धिजीवीको भेषमा, मानव अधिकार कर्मीको भेषमा, हरेक भेषमा छन्, वकिलको भेषमा, न्यायाधीशका भेषमा, हरेक भेषमा छन् होइन। हो, यस्ता मान्छेहरूलाई पहिचान गरेर नेपाली जनताले जहिलेसम्म छुट्याउन सक्दैनन्। यिनका पछि, भ्रमका पछि कुद्छन्। हामी पर्ने भड्खारोमै हो, हामी पर्ने बुङ्ग्रोमै हो, बुङ्ग्रोमै हो। त्योभन्दा अर्को विकल्प म देख्दिनँ। नेपालीले अब यो व्यवस्था रहिरहने, अब चुनाव चुनाव भनेर दौडिरहने हो भने नेपालीसँग अब चारवटा विकल्प बाँकी रहन्छन्। कुरो बुझ्नुभयो? किनभने अब यही व्यवस्था रह्यो भने देश झन् अराजकतामा जानेवाला छ। अब हामीसँग चारवटा विकल्प के छ भने, एउटा, देश छोडेर भाग्नुहोस्, शरणार्थी भएर बस्नुहोस्। दोस्रो, यी भाडाका अपराधी जत्थालाई लखेट्नुहोस् अथवा सुधार्नुहोस्, देशको पक्षमा काम गर्न लगाउनुहोस्। तेस्रो, यिनीहरूसँग लडेर शहीद हुनुहोस् देशको लागि। चौथो, राज संस्था पुनर्स्थापना गर्न लाग्नुहोस्।
सम्पूर्ण नेपालीले एक ठाउँमा ल्याउन लाग्नुहोस्। सत्ता चलाऊ, राजनीति गर, राजनीति नगर भने होइन, राजनीति गर, दल खोल गर, तर राज्यको राष्ट्रिय सुरक्षा नीति र परराष्ट्र नीति यी दलहरूबाट सम्भव छैन। त्यो राज संस्थामा निहित हुनुपर्छ। दोस्रो कुरो, यो देशको जुन जासुसी निकाय र अख्तियार त्यो राज संस्थामा निहित हुनुपर्छ। त्यति भएपछि यिनी छाडा हुँदैनन्। यी छाडा भए यिनलाई न कसैको डर भयो, यिनलाई न लाज छ न शरम छ। अनि देख्नु भएन नौटङ्की यिनीहरूको नाटक। हिजो सांसद भवन जलाउने मान्छेहरू आज भोट माग्दै हिँडेका छन्, यिनलाई लाज हुँदैन। अनि हामी देश बनाउन आएको, हामी देश बनाउन आएको। गणेश कार्की भन्ने रासोपाको मोरङको सांसद छन्
सुनिल शर्मासँग भिड्दैछन्
होइन। अब उनले त्यो जेन्जीको आन्दोलनमा यहाँ आएर म जेन्जीसँग छु भनेर ऊ आइरहेछ। आन्दोलन त जेन्जीको बनाएको थियो, 28 वर्ष मुनिको बनाएको थियो, के गरेर आयो?
र तोसीमा कार्की पनि हुनुहुन्थ्यो नि संसद चल्दै गर्दा।
त्यो 24 गते 23 गते आछ, सबै आछ। रासोपाको म्याक्सिमम मान्छे आछ, माओवादीको मान्छे आछ। तपाईँको देख्नु भएन, प्रहरीले पक्रेका मान्छेहरू पनि पार्टीकै मान्छे छन्, भातृ सङ्गठनका मान्छे छन्, जिम्मेवार पदाधिकारीहरू छन् होइन, यो त सबै छन्। अब के त सरकारै अहिले उनीहरूकै फेभरमा काम गर्ने बनेको हुनाले ती कुराहरू बाहिर नआएको हो। यी कुराहरू बाहिर आउँछन्, किनभने सत्य केही समयलाई लुक्छ, त्यो डग्दैन क्या, एक दिन निस्किन्छ। केही समयलाई पर्दा हालिन्छ, पर्दाले केही समयलाई छोपेर सत्यलाई पूर्ण रूपमा निस्तेज पार्न सकिँदैन, त्यो सत्य निस्किन्छ। हिजो देश चलाउन उक्साउने, देश चलाउने यिनै हुन् र यिनै आज हामी नयाँ नेपाल बनाउँछौँ भनेर हिँडिरहेछ। अब के बनाउने? खरानी बनाइसक्यो, अब के त्यो खरानीको व्यापार गर्ने अब नयाँ नेपाल बने?
नेपाल हाँसेको हेर्ने रहर छ भनेर एकदम झुम्मिन्छन् नि, गीत सङ्गीत बजाउँछन्।
गीत सङ्गीतमा झुम्मिनु, त्यो शब्दमा भन्नु एउटा कुरो हो क्या। मैले भन्नु भने त्यसको लागि नेपाल हाँसेको हेर्ने बनाउनको लागि
त्यो गीत बज्यो कि नयाँहरूको भिड देखिन्छ कि फेरि।
होइन, नेपाल हाँसेको हेर्ने बनाउनको लागि ठोस कार्यनीति के हो त? ठोस योजना के हो त? नीति नै छैन। अनि हाँसेको मात्रै हेर्न चाहन्छु भनेर के कसरी हाँसेको हेर्ने? यसरी बनाउँछु भनेरसम्म त भन्न सक्नु पर्यो नि, त्यो त भन्न सक्नु परेन। अनि मलाई सुरक्षा थ्रेट भयो अथवा फलानुले यो गर्यो, ढिस्कानोले यो गर्यो, सबैलाई थाहा छ गरे हो, पुरानोले देश लुटेकै हो होइन। तर त्यो लुटेकोलाई हामी यसरी रोक्छौँ, भ्रष्टाचार गरेको हामी यसरी नियन्त्रण गर्छौँ भन्ने कुरो खोइ त, योजना खोइ। अनि एनजिओको भात खाने होइन, अमेरिकन युथ काउन्सिलमा गएर तालिम लिने अनि देश बनाउँछु भन्ने।
होइन ओली देव
आजसम्म एनजिओ आइएनजिओले बनाएको एउटा मात्रै देश बनाइदिनु विश्वमा, विश्वमा यो नाजिर छैन। एनजिओ आइएनजिओले देश बिगारेको मात्रै छ। र आज राष्ट्रसभाका उम्मेदवारहरू तपाईँले के लाएर हेर्नुहोस्, 80% भन्दा बढी मान्छेहरू एनजिओको भात खाने मान्छे छन् आज पनि।
तर ओली देउवा प्रचण्ड भन्दा बालेन रविहरू नि गलत हुन्छ देशको यो अहिलेको स्थितिमा।
मैले तुलना गर्दिनँ क्या, मैले एकै हुन् क्या, मैले भिन्नता देख्दिनँ। यो त उही बुढो गोरुले जोत्न चाहिँ छोड्यो, बुढो गोरुले जोत्न नसक्ने भयो भनेर नयाँ गोरु लिएर आएको मात्रै हो। एजेन्डामा भिन्नता छैन होइन, सिद्धान्तमा भिन्नता छैन, मूल्य मान्यतामा सिद्धान्त के अरे भिन्नता छैन। हिजो पुराना दलहरू राजालाई गाली गरेर स्थापित भए, आज यिनीहरू पुरानालाई गाली गरेर स्थापित भए। पुराना पनि केपी र शेरबहादुरलाई गाली गरेर स्थापित भयो। यिनले अरूको विषयमा बोल्छन्, यिनले बाबुराम नराम्रो भन्छन्, विप्पा सम्झौता गर्ने बाबुराम राम्रो यिनकालाई, हिजो 17,000 मार्ने बाबुराम यिनका लागि राम्रो, यिनले बोकेर हिँड्ने। हिजो पण्डित मार्ने बाबुराम यिनको लागि राम्रो, राष्ट्रपति बनाउने, अनि यिनले देश परिवर्तन गर्छ भने हामीले पत्याइदिनु पर्ने।
अझ राष्ट्रपति बनाउने हल्ला छ है।
अब पनि यो भ्रममा नरहौँ, नयाँ पुराना सबै एकै हुन्। यो देश यदि जोगाउने हो भने यो देशमा राजालाई ल्याएर गद्दीमा राख्ने, यो देशको राष्ट्रिय सुरक्षा नीति, परराष्ट्र नीति र यो देशको जासुसी निकाय र यो देशको अख्तियार, यी चारवटा चिज राजालाई जिम्मा लाउने। अरू सबै विधि विधान के के बनाउँछौँ, देश चलाउँछौँ, चलाउ, जनताकै छोराले चलाउ, जहाँ जहाँ चलाए जे जे चलाए चलाउ, नीति बनाऊ, देशलाई राम्रो हुने नीति बनाऊ, हामीलाई स्वीकार्य छ। तर अब उपरान्त यो देशको अहितमा कसैले बोल्छ, यहाँको मौलिक परम्परा धर्म संस्कृतिको विरुद्ध बोल्छ, हाम्रो आस्थामाथि ठेस पुर्याउने काम गर्छ भने त्यस्तालाई स्वीकार गरिँदैन, त्यस्तालाई कसैलाई पनि स्वीकार गरिँदैन, त्यो अस्वीकार्य छ।
अन्तिममा छौँ, जाँदा जाँदै के भन्न चाहनुहुन्छ?
म के भन्न चाहन्छु, सम्पूर्ण नेपालीले के भन्न चाहन्छु भने यदि यो देश साँच्चै बनाउने हो भने सबैभन्दा पहिला हामीले दृढ सङ्कल्प गर्न जरुरी छ र सम्पूर्ण नेपाली एक ढिक्का हुन जरुरी छ। यो देशको राष्ट्रिय सुरक्षा, स्वाधीनता, अखण्डताको लागि हामी एक ठाउँमा आउन जरुरी छ। हिजो यो दलको नाममा विखण्डन गराए, अहिले उमेर समूहको नाममा विखण्डन गराएका छन्, नयाँको नाममा पुरानाको नाममा विखण्डन गराएका छन्, होइन, प्रदेशको नाममा विखण्डन गराएका छन्, जात जातिको नाममा विखण्डन गराएका छन्, क्षेत्रको नाममा विखण्डन गराएका छन्। यो विखण्डनको खाल्टोलाई हामीले पुरेर सबैभन्दा पहिला म नेपाली हो, मैले नेपालको लागि बोल्नुपर्छ, मैले नेपालको लागि गर्नुपर्छ भनेर हामीले मानसिकता बनायौँ भने यो देशले कोल्टो फेर्छ। यदि होइन फलानो र ढिस्कानो, यो पार्टी र ऊ पार्टी, यो जाति र ऊ जाति भनेर हामी त्यसमा अल्झिरहन्छौँ भने देश द्वन्द्वमा जान्छ, अराजकतामा जान्छ र त्यो हुँदाखेरि देशले बेहोर्ने भनेको क्षति मात्रै हो। त्यसकारण देशलाई अगाडि बढाउनको लागि हामी मिल्नुको विकल्प छैन। यदि तपाईँहरूलाई त्यस्तो लाग्छ भने उदाहरणको रूपमा तपाईँले रुवान्डालाई लिन सक्नुहुन्छ। रुवान्डामा यसरी नै विखण्डन गराएर, जातीय विखण्डन गराएर 100 दिनमा 10 लाख मान्छेको चाहिँ हत्या गरिएको थियो यो द्वन्द्वले हो। यस्ता द्वन्द्वमा हामी फस्नु हुँदैन। सबैभन्दा पहिला हामी नेपाली बन्नुपर्छ। आफ्नो धर्म मान्नुहोस्, आफ्नो परम्परा मान्नुहोस्, आफ्नो मौलिक सभ्यता संस्कृतिलाई जगेर्ना गर्नुहोस्, तब मात्रै हामी अगाडि बढिन्छ। आफ्नो सभ्यता मूल्य मान्यतालाई छोडेर कहीँ पनि अगाडि पुगिँदैन र यो देशलाई एकीकरणको लिगेसीभन्दा बाहिर लानु भनेको देशलाई दुर्घटनातर्फ लैजानु हो। यो गल्ती हामीले 62 सालमा गरिसकेका छौँ र यो 20 वर्ष हामीले भोगी पनि सकेका छौँ। अब सुधारतर्फ लाग्नुहोला, कोर्स करेक्सनको लागि समय आयो र म नयाँ पुराना सबै दलहरूलाई के आग्रह गर्न चाहन्छु भने अब यो बाल हट छोडेर अर्काले दिएको एजेन्डामा होइन, देश बनाउने एजेन्डामा कोर्स करेक्सन गरेर अगाडि बढ्नु हुन सम्पूर्णलाई म आग्रह गर्न चाहन्छु।
हस् सर, यहाँको महत्त्वपूर्ण संवाद र अमूल्य समयको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद।
हजुरको दिन शुभ रहोस्।
हस्, धन्यवाद।